खेलाडीको प्रदर्शन र क्षमताको आधारमा कुनै देशको खेलकुदमा गरेको लगानी मापन हुन्छ। हरेक राष्ट्रले खेलकुदलाई आफ्नो प्रतिष्ठाको रूपमा अँगाल्दा नेपालले भने त्यसको लाभ उठाउन सकेको छैन, जसको परिणाम खेलाडी विदेश पलायन हुन थालेका छन्। राजनीतिक अस्थिरता र खेलकुद क्षेत्रमा राजनीतिको हालीमुहालीले खेलाडीको भविष्य अन्यल हुँदा उनीहरू पलायनको बाटो रोजिरहेको कतिपय खेल विज्ञहरू बताउँछन्। तर राज्यले भने खेलाडी रोक्न कुनै पनि त्यस्तो नीति ल्याएको छैन। यसले वर्तमान पुस्तालाई असर त गरेको छँदैछ, सँगै खेलकुद क्षेत्रको भविष्य पनि धराप बन्दै गएको छ। केही दिन अघि मात्रै राष्ट्रिय फुटबल टिमका सदस्य सन्तोष तामाङ नेपालमा खेलकुदमा भविष्य सुनिश्चित नरहने ठहर गर्दै अस्ट्रेलिया पलायन भए। यो एउटा उदाहरण मात्र हो। यो बाहेक पनि धेरै राष्ट्रिय खेलाडीहरू नेपालको खेल क्षेत्रमा आफ्नो भविष्य नदेखेर विदेश पलायन भइरहेका छन्। नेपाली फुटबलका विमल राणा, हेमन्त थापा मगर, नेपाल राष्ट्रिय क्रिकेटका बसन्त रेग्मी, पृथ्वी बास्कोटा, नरेश बुढायर, राष्ट्रिय भलिबलकी रमिला तण्डुकार लगायत विभिन्न एकल विधाका खेलाडीहरू विदेश पलायन भइसकेका छन्। पछिल्लो 2 वर्षको तथ्याङ्क हेर्दा नेपाली खेलकुदमा राजनीति बढी हाबी भएको देखिन्छ। अन्तर्राष्ट्रिय स्तरका प्रतियोगितामा सहभागिता हुन लाग्दा खेलाडी राजनीतिको चपेटामा परेको घटना पनि उत्तिकै बाहिरिएकै छन्। खेलकुदलाई राज्यले हेर्ने दृष्टिकोण दूरगामी र प्रभावकारी बन्न नसक्दा वर्षौंसम्म खेलकुदमा लागेका खेलाडीले विकल्प रोज्न थालिसकेका छन्। उनीहरूको वैकल्पिक रोजाइ विदेश बन्ने गरेको छ। विदेश पलायनको बाटो रोजिरहँदा खेलाडीहरूले करियर नै टुङ्ग्याउनेतिर समेत लागेका कतिपय उदाहरण पनि छन्। यसले वर्तमान पुस्तालाई असर गरेकै छ, साथै भविष्यका लागि पनि नकारात्मक छाप पर्ने निश्चित छ। नेपाली खेलकुदलाई नियालिरहेका खेलविज्ञ सुशील नरसिंह राणा आशा नभएपछि खेलाडीले विकल्प रोज्नु बाध्यात्मक परिस्थिति रहेको उनी बताउँछन्। खेलकुदमा राजनीति हाबी हुनुले नकारात्मक असर परेको उनको ठम्याइ छ। विदेश पलायन भइरहेका खेलाडीलाई रोक्नको लागि वर्षभर व्यस्त रहने खेल तालिका र योजना सहितका कार्यक्रम ल्याएमा खेलाडीले विकल्पको रूपमा विदेश नरोज्ने खेलविज्ञ राणा बताउँछन्।
मान्छेलाई अलिकति आशा नभएपछि अर्को अप्सन खोज्छ नि, हैन? पलायन हुनु ठुलो कुरो होइन, अहिलेको जस्तो अवस्थामा पलायन हुनु ठुलो कुरो होइन। सबभन्दा महत्त्वपूर्ण कुरा त के भने हाम्रो नेपाली खेलाडीहरू पैसाको लागि कुद्ने खालको खेलाडी पनि होइन है। उनीहरूलाई बाँध्ने एउटा मेकानिजम हुन पर्यो नि त, उनीहरूलाई बिजी बनाउनु पर्यो। त्यो बिजी बनाउने मेकानिजम खोइ त हामीसँग। हामी नेपालीहरू कस्तो छ भने हामी पैसाको लागि भन्दा पनि हामी नामको लागि, इज्जतको लागि खेल्ने खेलाडीहरू धेरै छ यहाँ, धेरै छ। उनीहरू चाहिँ फ्रिक्वेन्टली उनीहरूको नाम आओस्, एकदम एउटा इज्जत होस्, रिवार्डहरू पाओस्, होइन, एउटा त्यो चाहना बढी छ हाम्रो खेलाडीमा। तर के छ भने त्यो किसिमको वातावरण पनि अब एउटा त्यो त मिनिमम कुराहरू हो नि त, त्यो चिज पनि हामीले नपाउने अवस्था आइसकेपछि पलायन हुनु स्वाभाविक हो। अब सबभन्दा ठुलो कुरो त हेर्नुहोस्, राजनीति हाबी हो। तपाईँ हेर्नुहोस्, जतिसुकै राजनीति छैन भन्यो भने पनि खेलकुदमा जस्तो राजनीति सबभन्दा बढ्ता हुने ठाउँ कहीँ पनि छैन। तपाईँ तल्लो स्थानीय स्तरदेखि माथिसम्म हेर्नुहोस् त, सबै कार्यकर्ता भर्ना गरेछ, सबै कार्यकर्ता। र मेन कुरो चाहिँ के छ भने जस्तो एसोसिएसनदेखि लिएर एभ्रिवेयर है, तपाईँले नन प्रोफेसनल मान्छेहरूको हाबी भयो है। प्रोफेसनल जसले जीवन दियो खेलमा, त्यो मान्छेहरू सबै बाहिर साइडमा बसिरहेछ, टुलु टुलु हेरिरहेछ, तपाईँले भने जस्तो खबरहरू सुनिरहेछ, ऊ गरिरहेछ, त्यति मात्र हो। प्रोफेसनल मान्छेहरू ठाउँमा छैन, एउटा पनि छैन। त्यो नहुन साथ के छ भने लिडरसिप लिने मान्छे पनि प्रोफेसनल भएन र ल नन प्रोफेसनलै मान्छे आयो भने पनि उसको वरिपरि बस्ने मान्छेहरू फेरि त्यस्तै खालको मान्छेहरू भयो है। विगतको कुराहरू हामीले सम्झ्यो भने हामी खेलाडी हुँदा त एउटा एसोसिएसनको के हुन्थ्यो भने क्यालेन्डर फिक्स हुन्थ्यो। यो नेसनल गेम भएपछि एनाउन्स हुन्थ्यो, नेक्स्ट इयर यो डेटमा नेसनल गेम हुन्छ र फलानु ठाउँमा हुन्छ र त्यो गिभन डेटमै हुन्थ्यो कि। त्यसले गर्दाखेरि के थियो भने खेलाडी बाँधिन्थ्यो। हेर्नुहोस्, खेलाडी के थियो भने यो पालि सक्सेस भएन भने म त्यसमा सक्सेस हुन्छु भनेर ऊ प्रिपेयर गर्थ्यो। अहिले तपाईँको कहीँ पनि हेर्नुहोस्, न एसोसिएसनले क्यालेन्डर दिन सक्छ, न त्यो क्यालेन्डर अगाडि बढाइसकेपछि त्यो स्पोन्सर खोजेर हिँड्ने, त्यसको लागि पैसा जुटाउने न ल्याकतै छ उनीहरूसँग है। यो त के छ भने तपाईँ नन प्रोफेसनल मान्छेहरू र पोलिटिक्सबाट आएको मान्छेहरूले गर्ने के भने त्यहाँबाट आएको चाहिँ नि खालि वैदेशिक भ्रमण, त्यहाँ बसेर अलिकति ठालु पल्टिने, अलिकति चाहिँ नि तपाईँको चाहिँ नि त्यहाँ बसेर भनौँ न एउटा चाहिँ नि दम्ब, त्यस्तो मान्छेहरूसँग खेलाडीहरूले काम गर्न सक्दैन कि। किन खेलाडीको जात भनेको त के हो भने उसलाई रेगुलर ट्रेनिङ होस्, उसलाई रेगुलर क्यालेन्डर दियोस् होइन, ऊ through out the year busy होस्, ऊ राजनीति गर्ने मान्छे होइन नि त। तर त्यो वातावरण पनि नदेखिसकेपछि खेलाडीहरू के हुन्छ त?
राज्य स्तरबाट खेलाडीहरूको सामाजिक सुरक्षाका लागि प्रभावकारी योजना बन्न नसक्नु पनि खेलाडीको विदेश पलायन हुनुको अर्को कारण हो। विगतको अवस्थाभन्दा अहिले खेलाडीलाई निजी स्तरबाट आयोजना हुने प्रतियोगिताबाट आर्थिक आर्जन गर्ने अवस्था फराकिलो भए पनि यसको दीर्घकालीन भविष्य भने देखिँदैन। राज्य स्तरबाट कुनै पनि खेलाडीको करियर पश्चात भविष्य सुनिश्चितताको व्यवस्था भए खेलाडी विदेश पलायन हुनबाट रोकिने खेल विज्ञ सुशील नरसिंह राणाको बुझाइ छ।
खेलाडीलाई बाँध्न थालेपछि एउटा चाहिँ नि क्यालेन्डरमा सेट उनीहरूलाई फिक्स गर्न थालेपछि के हुन्छ भने ऊ बिजी भयो, उसलाई चाहिँ नि उसले पर्फर्मेन्स देखाउन थालेपछि उसलाई त्यही किसिमले इन्सेन्टिभहरू दिनु पर्यो होइन। अब क्याम्पहरू रेगुलर भइरह्यो भने के हुन्छ भने तपाईँको उसले दायाँ बायाँ जागिरै पनि हतपति सोचिहाल्दैन कि, किनभने उसले खेलेरै केही न केही आर्जन गर्ने अवस्था छ अहिले, विगतको जस्तो होइन। तपाईँको फुटबलै हेऱ्यो भने हेर्नुहोस्, वर्षमा चाहिँ नि खेलेर भ्याउँदैन होला होइन। अरू गेमको पनि अब एथलेटिक्सको कुरा गर्नु भने मोफसलमा अहिले चाहिँ बाहिर चाहिँ नि अब प्राइभेट उहरूले चाहिँ नि क्लबहरूले यताउतिले कति टुर्नामेन्ट गरिरहेको छ पैसा राखेर। एउटा राम्रो खेलाडी छ भने त्यसले चाहिँ वर्षको चाहिँ 8-10 लाख रुपियाँ कमाउनलाई गाह्रो छैन नि त। अहिले महत्त्वपूर्ण कुरा के हुन्छ भने लङ टर्म प्लानको बारेमा सोच्नु पऱ्यो कि हामीले यो फेजसम्म पुग्दाखेरि हामीले यो यसरी चाहिँ नि डेभलप गर्छौँ स्पोर्ट्सलाई। खोइ तपाईँको ग्रास रुटदेखि खोइ कार्यक्रमहरू आएको होइन, खोइ अहिले हामी चाहिँ माथिल्लो स्तरमा बसेर एकदम चाहिँ ठुल्ठुलो कुराहरू गर्छौँ, खोइ तल ग्रास रुटमा खोइ कार्यक्रमहरू। प्रदेशहरू बनाएको छ अहिले कति राम्रो छ हेर्नुहोस् त, 7वटा प्रदेश छ नि त, प्रदेशै पछि चाहिँ नि खेलकुद परिषद छ अहिले है। उहाँहरूले कमसेकम परिषदले आफ्नो प्रदेशभित्र चाहिँ नि कसरी चाहिँ माथि लाने, उहाँहरूले नेसनल लेभल हेर्नु पर्दैन कि, ग्रास रुट हेरे पुग्छ कि। उहाँहरूले ग्रास रुटमा बलियो बनाइदियो भने नेसनल लेभल हेर्नु त यहाँ छँदैछ नि, तर पोलिसी त आउनु पर्यो माथिदेखि नै है। यही कुराहरूले सबै खेलाडी रोकिन्छ। तपाईँ नरोकिनुको पछाडि कारण त्यो भविष्य अनिश्चित भएर त हो नि।
नेपाली खेलकुदमा विश्वस्तरका भौतिक पूर्वाधारको पनि अभावै छ। साथै खेलाडीका लागि पर्याप्त सुविधा पनि छैन। राज्यले खेलाडीको भविष्यको प्रत्याभूति दिन नसक्दा धेरै र राम्रा खेलाडीहरू विदेश पलायन भइरहेका छन् र यो क्रम बढ्दो छ। करातेबाट नेपाली खेलकुदलाई धेरै पटक पदक दिलाएका दीपक श्रेष्ठले विगतमा खेलाडीलाई उपलब्ध गराइने सेवा सुविधा र अहिलेका खेलाडीलाई उपलब्ध गराइने सेवा सुविधा तुलना गर्दा धेरै फरक भएकाले खेलाडी टिकाउन मुस्किल भएको बताउँछन्। श्रेष्ठले विगतमा राष्ट्रका लागि पदक दिलाउने खेलाडीलाई सम्बन्धित सङ्घले जागिर दिने व्यवस्था भए पनि अहिले त्यो अवस्था नहुँदा कतिपय खेलाडीले बाध्य भएर विदेशको बाटो रोजेको उनको बुझाइ छ। नयाँ खेलाडीलाई टिकाउने आधार राज्य स्तरबाट बनाउनु पर्ने आवश्यकता रहेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष समेत रहेका दीपक श्रेष्ठ बताउँछन्। राज्य स्तरबाट खेलाडीलाई टिकाउनका लागि उच्च स्तरबाट नै योजनाहरू बनाएको अवस्थामा खेलाडी पलायन रोक्न सकिने पूर्व खेलाडी श्रेष्ठ बताउँछन्।
नयाँ खेलाडीहरूलाई टिकाउने आधार चाहिँ नि राज्यले निर्माण गर्नुपर्छ। यो कुरा चाहिँ नि, यो आधार चाहिँ नि अहिले चाहिँ नि राज्यले चाहिँ नि निर्माण गर्न सकेको अवस्था चाहिँ छैन। पहिले चाहिँ नि के थियो भन्दाखेरि एकतन्त्रीय शासन थियो र उनीहरूले जस्तो खालको एउटा बोल्दाखेरि पनि त्यो चाहिँ ढक्क लागू भइहाल्ने खालको चाहिँ अवस्था भएको बेलामा खेलकुद एकदमै अगाडि बढेको हामीले इतिहासमा हामीले हेर्न सक्छौँ। अब पहिला को मात्र होइन, हाम्रै पालाको कुरा गर्ने हो भने पनि यो 8औं साफपछि र 8औं साफभन्दा अगाडि 1998 को एसियन गेमको समयमा कुनै पनि हामीले चाहे एसियन मेडल होस्, चाहे चाहिँ नि साफ गेमको गोल्ड मेडल किन नहोस्, त्यो मेडल पाए बापत चाहिँ हामीले आफ्नो खेलमा चाहिँ नि एउटा स्वरोजगार होइन रोजगार पाउँथ्यौँ हामी। अनि आफूले सिकेको चिज आफूले खेलाउनु पनि पायौँ र नयाँ पुस्तालाई यो चिज हामीले सिकाउँदै यो कुराहरू चाहिँ नि सिकाउँदै चाहिँ हाम्रो यो ठाउँमा चाहिँ नि उनीहरूलाई चाहिँ अड्डाउन पाइसकेपछि त्यो अनुसारले चाहिँ नि बिस्तारै क्रमिक रूपमा चाहिँ खेलाडीहरू यहाँ अड्डिएको अवस्था थियो। तर पछिल्लो समय 11औं साफपछि 12औं साफ गेममा स्वर्ण पदक प्राप्त गरेका खेलाडीहरूले चाहिँ यो जागिर पाउन सकेको अवस्था छैन। अनि त्यो नभइसकेपछि अहिलेका खेलाडीहरूले पाएर खेलेर के पाउने त? भोलि व्यावहारिक रूपमा उनीहरू जानुपर्ने हुन्छ, एउटा आफ्नो उर्वर समयसम्म मात्र खेल्न सक्छ खेल।
खेल सकिसकेपछि बाँकी जीवन म के गर्ने भन्ने खालको चाहिँ नि एउटा भविष्यको अन्यलताले गर्दाखेरि चाहिँ नि यहाँ धेरैभन्दा धेरै खेलाडी चाहिँ विदेशिनुपर्ने अवस्था रहेको छ। अहिले नयाँ खेलाडीहरू चाहिँ नि के छ भन्दाखेरि यो विदेश जानलाई या चाहिँ कुनै आफूले चाहेको एउटा मुलुकमा जानलाई चाहिँ नि अहिले खेलकुदलाई चाहिँ नि एउटा चाहिँ माध्यम बनाएर चाहिँ गएको चाहिँ हामीले अहिलेको यो नयाँ जेनेरेसनमा चाहिँ हामीले प्रशस्त भेटेका छौँ, हैन। त्यही भएर यसलाई चाहिँ नि न्यूनीकरण गर्न या यसलाई चाहिँ रोक्नलाई चाहिँ हामीले चाहिँ नि राज्यबाट त्यस्तो खालको एउटा संरचना हुनु पर्यो, जो चाहिँ विगतका दिनहरूमा हुकुमी प्रथा हुन्थ्यो भने अहिले कुन प्रथाबाट चाहिँ नि यो खेलाडीहरूलाई चाहिँ अड्काउने, खेलसँग रिलेटेड व्यक्तिहरूलाई चाहिँ नि यो राष्ट्रिय खेलकुद परिषदमा, खेलकुद मन्त्रालयमा चाहिँ अड्काउने भन्ने खालको चाहिँ यो पोलिसी चाहिँ नि उच्च लेभलबाट चाहिँ बनाउनुपर्छ जस्तो लाग्छ। त्यो भयो भने मात्रै खेलाडीहरू टिक्छ, नत्र होइन भने यो दिनानुदिन अझै पनि जति पनि उत्पादन भएका छ ती खेलाडीहरू अझै पनि बाहिर विदेश पलायन हुने अवस्था चाहिँ देखिएको छ।
राष्ट्रिय खेलकुद परिषदले सीमित खेलाडीलाई खेल जीवनपछि प्रशिक्षक वा कर्मचारीको रूपमा रोजगारी दिँदै आए पनि यसले समग्र खेलाडीको सम्बोधन गर्न सकिरहेको छैन। यसबाहेक विभागीय टोलीले धेरै हदसम्म खेलाडी धानिरहेका छन्। खेल क्षेत्रबाट पलायन खेलाडीको यो सूची धेरै लामो छ। खेलाडीको विदेशी यो लर्को रोक्न सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी छ।